धार्मिक जीवनसँग जोडिनुभएका, संस्थासँग जोडिनुभएका, यो शिक्षा पाठशाला विद्याश्रमसँग जोडिनुभएका र धार्मिक भावनाले ओतप्रोत भएर यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मान्यजनहरू, मित्रहरू, मसँगै आउनुभएका खस क्षेत्री समाज महासङ्घका सभापति र उहाँको साथमा आउनुभएका उहाँका टिमका अन्य पदाधिकारीहरू, दुल्लु क्षेत्रका स्थानीय भद्रभलात्मी मान्यजनहरू, इतिहास वर्तमान र भविष्य भनेको छ। यो इतिहास मसँगै जोडिएको विषय भयो। मेरो विषय त्यही हो, त्यही विषयमा मैले लामो समय अध्यापन गरेँ विश्वविद्यालयमा। वर्तमानको बारेमा म बोलि नै रहेको हुन्छु। अब हामी देखिरहेछौँ, हामी जहाँ छौँ त्यही हो हाम्रो वर्तमान। यसको जगमा भविष्य के होला भनेर हामीले आकलन गऱ्यौँ भने त्यो सहजै नबोलिकनै पुष्टि हुने कुरा हुन्छ। मलाई लाग्छ 10 वर्ष या त्योभन्दा बढी समय अघि म यो क्षेत्रमा आएको थिएँ। त्यसपछि आज आउँदा पनि मैले यो क्षेत्रको अनुहारमा त्यस्तो परिवर्तन केही पनि देखाएको छैन। धुवा धुलो त्यस्तै छ, सडक चाहिँ अलिकति त्यहाँ बनेको हो कि जस्तो मलाई लाग्यो। अब मानिसहरूका ठुल्ठुला घरहरू त बन्छन्, त्यो प्रक्रिया मैले यहाँ पनि देखेँ। त्यसकारण विकासको मोडलमै हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने, हामीले धर्मको कुरा, पवित्रताको कुरा सबै गर्छौँ। बागमतीको फोहोरले, त्यसको दुर्गन्धले छोटो समय भए पनि सास फेर्न पाइन्छ कि भनेर बाहिर निस्केको काठमाडौँभन्दा पनि दुर्गन्धित देखियो जुम्ला। अब यो दुल्लु पनि सहरीकरण हुँदैछ, हेर्नु होला 10 वर्षपछि तपाईँहरू पनि यहाँ बस्न सक्नुहुन्न। खोइ त हाम्रो भविष्य। अब विगततिर जाँदाखेरि खस साम्राज्यको कुरा अघि पनि साथीहरूले भन्नुभयो, मलाई पत्यारै लाग्दैन वास्तवमा खस साम्राज्य यस्तो विशाल थियो कि थिएन भनेर। जति पनि पुरातात्विक सामग्रीहरू उपलब्ध छन् यत्रतत्र, त्यो हेर्दा हो कि जस्तो पनि लाग्छ। यहाँका पञ्चदेवलहरू, कीर्ति स्तम्भ, तल हामी धार्मिक स्थल आज पनि सौखा कार्की सौखा कार्किनीको कुरा छ। म आफू पनि मुडुला कार्की भएको हुनाले उहाँ मुडुला कार्की हो कि भन्ने पनि छ। त्यो भन्दाखेरि म आफै उहाँको नाति हो कि भन्ने पनि मलाई लाग्छ। तर त्यो सब कुरालाई हामीले जोड्न सकिराखेका छैनौँ। अब तपाईँहरूको त्यसमा जिम्मेवारी हुँदैन होला, यो नेतृत्वकै कुरा हो। तर पूर्वजहरूले छोडेका ती पुरातात्विक सामग्रीहरूको एउटै अवस्था मात्रै हामीले हेर्ने हो भने हाम्रो स्तर थाहा हुन्छ। पूर्वजहरूले त्यत्रो मेहनत गरेर छोडेको निधिलाई कीर्ति स्तम्भकै अवस्था हेरियो, यहाँको दरबार त छैन क्यारे अहिले। माथि एउटा कति 56 क्या हो ढोके दरबार हो यहाँको, उकालाको क्या हो त्यो 55-53 हो थियो नि त त्यो, तपाईँ देख्नु भएको होइन त? अछामको दरबार त देख्नु भएको हो, पाल्पाको दरबार पनि सुन्नुभएको हो। अब ती बिल्डिङले त के बिगारे जस्तो मलाई लाग्दैन। अघि ऋषिकेशजीले कुरा गर्नुभयो संस्कृत साहित्यको अग्निदोहन हामीबाट भयो, त्यो ग्रन्थले के बिगारेको छ र भनेको, त्यसले त केही गल्ती गरेको छैन। त्यो ग्रन्थका माध्यमबाट केही गल्ती गरेको भए त्यो कर्ताले गरेको गल्ती हो, पुस्तक आफै त अबोध छ, तर हामी त्यसलाई पनि जलायौँ। अब हामी लोकतन्त्रको कुरा गर्छौँ, अब अहिले जल्ने र जलाउनेहरू नै घाँटी जोडेर हिँडिरहेको, तपाईँहरू नै भोट हाल्नको लागि उतारू लाइनमा हुनुहुन्थ्यो होला, तपाईँहरूलाई थोरै पनि लाज भएन होला भन्ने म अनुमान गर्छु। अनुमान मात्रै है, फेरि मैले गोदाइ खाउँला, त्यो गोदाइ खान आएको होइन म। कति गोदाइ खाने हो जिन्दगीमा? यही नै हाम्रो वर्तमान हो। अब यो वर्तमानबाट ऊ पर हेर्दाखेरि के देखिन्छ? जस्तो भर्खरै एउटा ठुलो जहाज दुर्घटित भयो, 24-25 जना एउटै परिवार र 7 जना मान्छे त्यहाँ गए भन्ने छ। आमा बाबु काका काकी मामा माइजूलाई तीर्थाटन गराएर पुण्य कमाउँछु भनेर आएको बिचरा एउटा सिराहाको गोले परिवार सपरिवार नष्ट भयो। हामी उकालोतिर लाग्दै थियौँ, यहाँ ओह्रालोमा पनि एउटा 47 जना यात्रु बोकेको बस कर्णालीमा खस्यो। आधी मान्छे त तिनीहरू पनि मरे होला। दुवै दुर्घटनाप्रति श्रद्धाञ्जली त छ, तर सडकको दुरावस्था। यो जहाजको के नियम हुँदो रहेछ भने 20 वर्ष अधिकतम त्यसलाई चलाउने समयावधि भनेको 20 वर्ष, त्यसपछि त्यो कौवाडी हुन्छ, त्यसलाई थन्क्याउनु पर्छ। तर म के सुन्छु भने 20 वर्ष चलाइसकेको थोर्तो जहाज चाहिँ यहाँ आउँछ, त्यसपछि ती जहाजहरूको त्यो अवस्था हुन्छ। त्यो जहाज चढ्ने यात्रुको भविष्य कस्तो होला भन्ने कुरा मरिरहनु पर्छ र भने त्यसको त आयु नै 20 वर्ष हो, अर्को 20 वर्ष यहाँ चलाइसक्यो। अब म अहिले सोसियल मिडियामा हिजो पनि देख्दै थिएँ, जहाजलाई नै त्यो बसलाई जस्तो धक्का दिएर चाहिँ ठेलिराखेका थिए। अब जहाज स्टार्ट हुन्छ अनि उड्छ, तर त्यो गन्तव्यमा पुग्छ कि पुग्दैन भन्न सकिँदैन, किन त्यसको आयु सकिसकेको छ। त्यो नै हाम्रो भविष्य हो। अब मैले कति भनौँ, हामीहरू यो सामग्रीको सङ्ग्रह गर्न सक्दैनौँ, यसको संरक्षण गर्न सक्दैनौँ, यी सबै बेचबिखन गरेर हामी भोग चलन गर्छौँ। 15 वर्ष अगाडि एउटा रिपोर्टिङ आइरहेको छ, नेपाली सेनाले प्रयोग गरेका 10,000 पुराना बन्दुकहरू अमेरिकाको बजारमा फेला परे। त्यो एयरपोर्टबाट आस्था राउतले एक कप कफी बोकिन् भने पुलिसले सिधै समात्छ, तर त्यो 10,000 बन्दुक कसरी अमेरिका पुग्यो होला? रहर लाग्दा मूर्तिहरू अमेरिकामै भेटिन्छन्। अब कसलाई के भन्ने भने नि, यहाँ लोकतन्त्र भनेको जनमतबाट आउने व्यवस्था हो। जनताले त्यही नेतृत्वलाई दोहोऱ्याइ तेह्र्याइ निर्वाचित गर्नुको मतलब तिम्रो शासकीय शैली हामीलाई मन्जुर छ हो, यही नै हो। अब के गर्न सक्छौँ हामी? 3 जना स्वतन्त्र उम्मेदवारहरू विजयी भए भन्दैमा त्यत्रो आह्लादित हुने मैले त अवस्था छैन, किनभने उनीहरू नै के हुन् हामीलाई थाहा छैन। के हुन् त उनीहरू? यी नेताहरू भयङ्कर हुन् भनेर त हामी आएकै हौ नि, तर यस्ता निस्के। अब यिनीहरू 3 जना मान्छे यस्ता निस्किँदैनन् होला भन्ने के ग्यारेन्टी छ र? के पनि ग्यारेन्टी छैन। मेरो निष्कर्ष के हो भने कुनै पनि कुरा भन्नुभन्दा पनि, कुनै पनि कुराको बखान गर्नुभन्दा पनि त्यो अनुसारको आचरण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। अब हामी उदाहरणबाट हेरौँ, हामी विदेशी चिजको पक्ष पोषण नगरौँ भन्ने भाषण गरिरहेछौँ, विदेशी पद्धतिहरू हाबी भए भनिराखेका छौँ, तर हामी सबैको हातमा विदेशी बिस्कुट छ, विदेशी कप छ, विदेशी चिनी छ, विदेशी चियापत्ती छ, विदेशी प्रविधि छ, विदेशी भाषा बोलेर शिक्षित भएका पत्रकारहरू छन्। के गर्ने त यसलाई? कसरी यसलाई निराकरण गर्ने? सबै संस्कृत शिक्षाको कुरा गर्छौँ, तर छोराछोरीलाई अङ्ग्रेजी शिक्षा पढ्नुपर्छ भन्छौँ। यस्ता बटुकहरू देखेपछि हामी हाँस्छौँ। यी बटुकहरूले यति गरेर एउटा शिक्षा लिन्छन्, बजारमा गयो भने रोजगारी पाइँदैन। अङ्ग्रेजी कम्प्युटर चलाउन जाने भने, अङ्ग्रेजी बोल्न जाने भने, प्रविधि जाने भने नपाइने कुरा के छ र? मैले खास गरी संस्कृत पढ्ने र नेपाली पढ्ने गुरुहरूका छोराछोरीले त संस्कृत र नेपाली पढेको कमसेकम आजसम्म चाहिँ भेटेकै छैन। यो त ठगी हो सरासर। रामदेव स्वामी एकचोटि बिरामी भए, त्यहाँ थपक्क नै हिमालयन नर्सिङ होममा आएर भर्ना भए। आफ्नो योग साधना गर्ने उपचार केन्द्रमा त गएन, किनभने बाँच्नु त सबैलाई छ। यसले चुनौती बढेको बढे भयो। त्यसकारण व्यवहार र सिद्धान्तको बिचमा तालमेल ल्याउन सकिएन भने मलाई लाग्छ हामी अझ पछि पर्दै जान्छौँ। किनभने जे जीवनमा भोगिएको हुन्छ त्यही नै वास्तविक हो। हामीले त्यो अनुसार हाम्रो पुरानो जो पद्धति छ त्यो पुरानो पद्धतिलाई त्यो अनुसार गर्न सक्दाखेरि धेरै राम्रो हुन्थ्यो। गाईको कुरा आयो, मैले के अनुभव गरेको छु भने जुन देशका बासिन्दाहरू पछौटे हुन्छन्, गरिब हुन्छन्, जुन देश आफै गरिब हुन्छ त्यो देशको चराचर पशु पक्षी पनि निरीह हुँदो रहेछ। व्याख्या गरिदिनु होला गुरुजी तपाईँहरूले, के छ यसको धर्ममा के व्याख्या छ, शास्त्रमा के व्याख्या छ? उदाहरणको लागि तपाईँ पशुपति परिसरमा जानुहोस्। अब त्यहाँ त धर्मको त विश्वकै सबभन्दा ठुलो केन्द्रस्थल हो परिसर, पशुपति परिसर भनेको त।
तर संसारको सबैभन्दा फोहोरी नदी त बागमती नै हो नि त। अब त्यो फोहोरी बाँदरले त्यही पानी खाँदो रहेछ। त्यो जति फोहोरी ठाउँ त मैले वास्तवमा संसारमा त देखेको पनि छैन। कुनै ठाउँ त्यति फोहोरी हुन्छ भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। तर संसारको सबैभन्दा पवित्र ठाउँ त्यस्तो फोहोरी भनेको, अनि धर्मगुरुहरू के हेरेर बसेका छन् त त्यहाँ? ठुल्ठुला 5 लाख तलब त्यहाँको प्रमुख गुरुकै छ, त्यहाँको करोडौँ रकम भेटीबाट आएको उहाँले आफ्नो गोजीमा हाल्नुहुन्छ। यो धर्मसँग सम्बन्धित विषय हो कि होइन? यसको जिम्मेवारी उहाँहरूलाई जान्छ कि जाँदैन? मैले भने धर्मद्रोहको आरोप मलाई लाग्छ कि लाग्दैन? तपाईँहरू रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? हामीलाई पनि बोल्न गाह्रो छ। बाँदर त्यहाँको 60% बाँदर या त एड्स, त्यहाँको बाँदर या त एड्स होइन भने टिबी छ भन्ने छ, होइन भने या त एड्स होइन भने क्यान्सर छ भन्ने छ। त्यो फोहोरको कारणले उसको निश्चित खाद्य पदार्थ हुन्छ अरे, निश्चित खाद्य पदार्थभन्दा अर्को पदार्थ खायो भने उसलाई त्यो प्रतिकूलता हुन्छ अरे। अब बाँदरको हो। त्यस्तै किसिमले अब हामी गाईको कत्रो कुरा भन्नुभयो त शाहजीले। अब गाईले त त्यही पानी खान्छ, त्यहाँ त जो बाहिरको गाई हो त्यही पानी खान्छ। त्यो पानी खाइसकेपछि अब त्यसैको दुध खान्छौँ हामी, अनि त्यही दुध खाएकी आमाबाट सन्तानले त्यही दुध खान्छ। आमाले सुत्केरी हुँदाखेरि त पिरो खाँदैन नि सुत्केरी, यहाँ आमाहरू हुनुहुन्छ, सुत्केरी हुँदा घिउ मात्रै खानुहुन्छ, ज्वानो मात्रै खानुहुन्छ, किन? पिरो खायो भने त बच्चा त्यहीँ ढलमलिन्छ। बच्चाको लागि आमाले त्यो कुरा खाएको हो। अब त्यो गाईले चाहिँ त्यो चिज खायो भने त्यसको असर त दुधबाट आउँछ होला नि त। अनि त्यो दुध हामी खान्छौँ, अनि जन्मिँदै हामी या त खिनौटे हुन्छौँ, रोगी हुन्छौँ, अत्यन्त प्रतिकूलता। अब हामी, मलाई भन्यो नभन्नु होला, हामी जम्मै आफ्नो अवस्था हेरौँ, स्वास्थ्य हेरौँ, बच्चाहरूको अवस्था हेरौँ। यो के हो, यो मलाई के भन्नुपर्ने हो म बुझ्दै बुझ्दिनँ। धर्मले भनाउनु पर्यो कति वर्षमा बिहा गर्नु उचित हुन्छ। मैले सम्पूर्ण क्षेत्रमा कुनै पनि आमा भएका महिलाहरू आमा हुने उमेरको र आमा हुने ल्याकतको मैले एकजना पनि देखिनँ। अब कसरी त्यो बच्चा जन्माउने, त्यो बच्चाले पेटमा के खाने, त्यसपछि जन्मिएको बच्चा कस्तो हुने, त्यसपछि हामी चाहिँ डिजेनेरेट हुँदै, यसको नेपाली मलाई आएन, डिजेनेरेट हुँदै बाबु जस्तो सक्षम र बलवान छोरो नहुने, किनभने कमजोर आमाले पाएको बच्चा हो नि त। यहाँ हेर्नु नि, यहाँ हेर्नु त सबै बच्चाहरू आमाहरू हुनुहुन्छ यहाँ, उहाँलाई सोध्नुहोस् त भरे के खानुहुन्छ, के खान मनपर्छ, गर्भवती हुँदा व्यवस्था छ कि छैन। अब म गाई बस्तुमा आउँदाखेरि अब यहाँ जुन हामीले यहाँको लोकल गाईको कुरा गरेर घाँसपात हरियो भन्ने त टोटल मैले म्यानमारबाट तल ओह्रालोमा हेरेको डाले घाँस भन्ने त मैले एउटा पनि देखिनँ। अब यहाँबाट हामी सिन्जासम्म जाँदाखेरि एक कप सेतो चिया भनेको त हामीले कहीँ पनि खान पाएनौँ, दुध भन्ने त छँदै छैन। हरेक होटलमा गयो भने ढाकरमाथि ढाकर रक्सी छ, बियर छ, भोटका छ, अर्को के अरे लामो त्यो। अब कसलाई के भन्ने भने नि, कसलाई के भन्ने ल भन्नु त, कि मलाई एकचोटि शासन गर्ने अधिकार दिनुहोस् अनि हेर्नुहोस् के हुँदो रहेछ। अब म वडा अध्यक्षमा गएँ भने जित्दिनँ, जसलाई तपाईँहरू जिताउनुहुन्छ उहाँहरू बिहानदेखि बेलुकासम्म रक्सी धोकिहाल्नुहुन्छ, त्यही अनुसारको नीति बनाउनुहुन्छ। अब अलिकति मलाई पनि शक्ति दिनुहोस् न। मलाई भन्नाले यो कुरालाई आवाज दिने जो प्रवृत्ति छ, ऋषिकेशजी भए पनि केही छैन, कुनै गुरु भए पनि केही छैन, माता भए पनि केही छैन, तर उहाँलाई शक्ति दिउँ हामी अलिकति र एउटा शक्ति निर्माण गरौँ। शक्ति बिना केही पनि हुँदैन, शक्तिले नै सबै कुराको निर्कोल हो। त्यसमा पनि कलियुगमा त झन् शक्ति नै निर्णायक कुरा हुन्छ। शक्तिको अभावमा आज हामी दिनहीन भयौँ, बेइमानहरूको हातमा शक्ति गयो र उनीहरूले हाम्रो भाषालाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई, हाम्रो जातीय एकतालाई, सद्भावलाई, ग्रन्थलाई, ज्ञानलाई पनि, पशुलाई पनि पुराका पुरा आफ्नो हातमा लिएर हामीलाई यति निरीह बनाइदिए। त्यसकारण म अन्त्यमा अब बस्ने मन त थियो, तपाईँहरूको सुन्ने पनि मन थियो। साँच्चै भन्नुहुन्छ भने यत्रो कार्यक्रम छ भन्ने त मलाई त थाहा पनि थिएन।
अब अचानकमा यो पर्यो, अलिकति समयमा गरिदिनु होला, बोलाउनु होला न, हामी आउँछौँ, उहीँदेखि आउँछौँ नि। यो कार्यक्रम गर्न आयौँ खस सम्मेलन भने पुरातत्वको बारेमा छलफल गर्न आउन सक्दैनौँ भन्ने कुरा होइन नि। हामीलाई त पारिश्रमिक दिनु पर्दैन, केही दिनु पर्दैन, निम्तो गर्नुहोस्, हामी आउँछौँ। त्यस कारणले भने जस्तो गर्न सकिएको छैन, त्यो कुरा सत्य हो। आज चाहिँ माफ गर्नुहोला, हामी अगाडि बढ्न बाध्य छौँ। 10 दिन भइसक्यो घर छोडेको, योभन्दा बढी अब सम्भव हुँदैन, माफ गर्नुहोला। अब यो नेताको जस्तो स्टाइल भयो, आफ्नो कुरा भन्ने, अरू कुरा नसुन्ने, प्रमुख अतिथि बन्नु भन्छु भन्ने, लास्टमा भ्याइन भनेर नभनिदिने, बिलख बन्द पारिदिने, भोट दिने बेलामा चाहिँ फेरि खुट्टै आएर ढोग्ने। यो जुन प्रवृत्ति छ खतरनाक प्रवृत्ति हो। यो मान्छे बेच्ने कुरा हो। यो यसरी आफूलाई बेच्नु पनि भएन। अब मेरो मालको हक मलाई नै हुन्छ, यो सोच विकास गर्न सक्दाखेरि त्यो धेरै राम्रो हुन्छ। हामीहरू चाहन्छौँ, माफ गर्नुहोला, अन्तर्क्रिया गर्नुहोला, साथीहरू मार्फत यहाँ भएको के को यति मैले बोलेको छु, टिभी सँगसँगै आएको छ, विश्वभरका मान्छेले सुन्छन्, धन्दा चाहिँ नभन्नुहोला। भाइ हामीसँगै आएको छ, अर्को टिभी टुडेको भाइ यहाँ छ, यो सब कुराहरू त गइहाल्छ यतिमै। किनभने एकले अर्कालाई भन्छ, सेयर गर्छ, लाइक्स गर्छ, फलानु गर्छ, 1 करोड मान्छेले त एक हप्तामा सुनि नै हाल्छन्। त्यो निर्णायक कुरा होइन। निर्णायक कुरा त त्यो अनुसारको आचरण गर्ने कि नगर्ने भन्ने हो। र त्यो अनुसारको आचरण रातभरि चाहिँ स्तोत्र पूजा गर्ने, हनुमान चालिसा पढ्ने, दिनभरि खुवाइ बिर्के धोक्ने, त्यो काम नगरौँ। अक्सर मैले यही देखेको छु। तर भन्यो भने मलाई छुटिहाल्छ फेरि। यही भयो नि त, विरोधाभास भयो नि त। अरूलाई रक्सी खानु हुँदैन भन्ने, अरूलाई अङ्ग्रेजी शिक्षा भएन भन्ने, अरूलाई इत्यादि भन्ने, आफू त्यही गर्ने। मान्छेले त तपाईँले जे गर्नुभएको हुन्छ उसले त्यो मात्रै देखिरहेको हुन्छ। अब बाध्यताको पनि केही कुरा होला, जस्तो यो ऋषिकेश दाले त्यत्रो कुरा गर्नुभयो, तल्लोदेखि माथिसम्म टोपी बाहेक त जम्मै विदेशी लुगा नै छ। मेरो हेर्नुभयो भने यी यस्तो चाहिँ ट्र्याक लगायो, मैले त ट्र्याक लगाएँ, मार्चनमा साथीहरूले भनेको उहाँले पनि त्यस्तै गोदिरहनु भएको छ। अब यो के हो, क्या बडा समस्या भइसक्यो। यस्तो कसरी यहाँ आमाहरूले ऊ कपाल राम्रो राख्नु भएको छ, गुरुहरू हुनुहुन्छ त्यहाँ गर्दै हुनुहुन्छ बिचरा, दारी राख्नु भएको छ, पहेँलो लुगा लाउनु भएको छ, गरिरहनु भएको छ, तर यो पुगेन के, उहाँलाई पनि शक्ति दिनु पर्यो। गुरु हामी छौँ, केही गरिदिनुहोस् भन्नु पर्यो। त यो विधिबाट हामी जाँदा कहीँ पुग्छौँ कि भन्ने मलाई लाग्छ। त्यति मात्रै भनेर बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।